ए, तेरो स्कुल होइन र?
अँ बा, म त कहाँ बिर्सेछु।
जा जा। रिजल्ट हेरेर आइस?
अँ बा, मैले रिजल्ट लिएर आएँ।
ल्या हेरौँ। कता हेर्ने हो र, म नपढे, म अनपढले। पास त भयो होलास् के रे?
कहाँ पास मात्र हुनु बा, मैले त ती तीन विषयमा एनजीमा सेन्जी हानेको छु।
ल ल, राम्रै गरिछस् के रे परीक्षामा, एनजी सेन्जी ल्याइछस्। गएर खाना खा, नास्ता होला आमाले बनाएर राख्यो अलिक। कति ल्याएर रहेछ त यो केटाले? यो हो कि त कहिले?
आज मेरो त बिदा रहेछ नि, त्यही भएर आज मैले ड्रेस सेस चेन्ज गरेर खाना खाएर आइसकेँ।
के को बिदा रहेछ र आज त्यस्तो अहिले आउने?
छोडिदिनु बा, म त अर्को कुरा भन्नु न, दाइको रिजल्ट चाहिँ कस्तो भयो? पास त भयो होला नि?
ए, पासको कुरा गर्छस्, ती तीन विषयमा एनजीमा सेन्जी हाने अरे।
खै पेपर दियो होला त, खै हेरौँ न, खै कस्तो आहा। एनजीमा सेन्जी कस्तो हुँदो रहेछ, खै हामी पनि हेरौँ।
दिया दिया एउटा पेपर। ल हेर त, तैँले नि त पढाए लेखिहाले, कस्तो रहेछ यो एनजीमा सेन्जी भनेको। ल।
हेरौँ न बा। एमा पास, एमा फेल, एमा फेल, एमा फेल, एमा सी प्लस, एमा डी, एमा सी प्लस। बा, एनजीमा सेन्जी भने थाहा होला?
मलाई के थाहा, त्यो त खुसी भएर एनजीमा सेन्जी दियो, ल आछ भनेर भन्यो। के हो र एनजीमा सेन्जी भनेको?
बा, त्यो एनजीमा सेन्जी भनेको ती तीन विषयमा विषय लगाएको हो, फेल भयो त्यो।
खै खै ल्याएको पेपर। मलाई के थाहा त त्यो एनजीमा सेन्जी फेल हो भनेर? म अनपढलाई के थाहा हुन्छ र? जा जा, त्यसलाई बोला त एकताल गएर।
दाइ, यहाँ गरे बाले।
भन्नु बा।
तँ त तीन विषयमा फेल भइछस् अरे, खुब पास भयो भनेर धाक देखाइदिस् त।
कहिले भन्यो तपाईँलाई बा?
तेरो भाइले भने हो नि मलाई त, तीन विषयमा फेल भइछस् अरे, खुब एनजीमा सेन्जी ल्या तेरी। साले कुकुर। भाग यहाँबाट।
A few moments later.
बल्ल ठिक भयो दाइलाई नि।